नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपालको विकास र समृद्धिमा बाधक के, नेपाल सुशासनमा जहिले पनि किन चुकिरहेको छ भन्ने सवालमा आज हामी विकास केन्द्रित संवाद गर्नेछौँ। आज हामीसँग संयुक्त राष्ट्रसङ्घको पूर्व आवासीय संयोजक विश्व पराजुली हुनुहुन्छ। उहाँ भारत लगायत 10वटा देशमा रहेर काम गरेको र यो कन्ट्री डाइरेक्टर भएर पनि काम गरेको व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग यो जान्ने प्रयास गर्नेछौँ, यति बेला बालेन सरकारबाट जो अहिले नयाँ शक्तिको रूपमा जेनजी क्रान्तिपछि स्थापित भएको र सत्ताको बागडोर सम्हालेको यो सरकारसँग धेरैले सुशासनको अपेक्षा गरेका छन्, समृद्धि र विकासको अपेक्षा गरिरहेका छन्। उहाँको 40 वर्षीय संयुक्त राष्ट्रसङ्घीय सेवामा रहेर काम गर्दाको विभिन्न देशको अनुभवलाई हेरेर यो सरकारले अब देशको समृद्धि र विकासको लागि अनि नागरिक सुरक्षाको लागि केमा चाहिँ प्राथमिकता दिनुपर्छ त? विश्व पराजुलीको अनुभवमा आधारित विकास संवाद गर्नेछौँ, जसले बालेन सरकारलाई विकासमा प्राथमिकता दिन र विगतमा भएको कमजोरीमा सच्याउन पनि एउटा सुझावको रूपमा पनि काम हुनसक्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Chandraji.
40 वर्ष संयुक्त राष्ट्रसङ्घको विभिन्न पदमा रहेर काम गर्नुभयो, आवासीय संयोजक भएर होइन, धेरै देशको काम गरेको अनुभव छ होइन। 40 वर्ष त्यो राष्ट्रसङ्घीय सेवामा सेवा गरेर अवकाश पाएपछि चाहिँ नेपालमा आएर चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
म भेरी इन्ट्रेस्टिङ, म चाहिँ बेसिक कुरामा भन्यो, म खेतीपाती गरिरहेको छु।
खेतीपाती?
खेतीपाती गरिरहेको छु भन्ना मतलब अहिले चाहिँ म अब खाद्य सुरक्षाको अथवा विकासको हिसाबबाट मैले 10 देशमा काम गरेँ विभिन्न ओहदामा। अनि विशेष गरेर अब यहाँ मैले कुन रोलमा मैले पोजिटिभली कन्ट्रिब्युट गर्न सक्छु त भन्दाखेरि र आफूले चाहिँ आफ्नै देशमा के भइरहेछ खाद्य सुरक्षामा अथवा चाहिँ पोषणको सिलसिलामा भनेर चाहिँ मैले अहिले गैँडाकोटमा चाहिँ 3 वर्ष जति भयो, मेरो 4-5 बिघा जति जग्गा छ त्यहाँ। अनि त्यहाँ चाहिँ आफै गएर पहिला चाहिँ त्यो डिप वेल बनायौँ, अनि त्यसपछि अहिले चाहिँ धान, गहुँ, त्यसपछि मकै, अनि त्यसपछि आएर आलु र तोरी त्यो खेती गरिरहेको छु। र साथसाथै यो वायु परिवर्तनले के के असर परिरहेछ किसानहरूको लागि, सरकारबाट के के सहयोग किसानहरूले पाइरहेछन् अथवा किसानहरूको मर्म के छ भन्ने कुरा चाहिँ बुझ्ने मौका धेरै चाहिँ ह्यान्ड्स अन त्यहीँ बसेर पाइरहेको छु। 10 दिन बिताएर चैते धान काटियो, त्यसपछि आएर यो अहिले यो मुख्य बाली धान चाहिँ रोपियो, अब कम्प्लिट हुँदैछ। त्यसपछि
भनेपछि खेती कर्ममा क्रियाशील हुनुहुन्छ अहिले नवलपरासीमा होइन?
हजुर हजुर हजुर,
भनेपछि तपाईँको विगतको यो प्रोफाइललाई हेर्दाखेरि एसिया, मध्यपूर्वी एसिया, अफ्रिका र युरोप, रोममै रहेर पनि काम गरेको देखिन्छ, जहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्यालयमै 5 वर्ष काम गरेको होइन, अफ्रिकादेखि
8 वर्ष काम गरेँ मुख्यालयमा।
8 वर्ष काम गर्नुभयो होइन, लगभग 40 वर्ष त त्यहीँ राष्ट्रसङ्घमा रहेरै काम गर्नुभयो।
हजुर।
तपाईँलाई भन्छ नि भन्नेहरूले यो भोकमरीमा रहेकाहरूलाई खाना खुवाएरै विश्व पराजुलीले जीवन बिताए भनेर, त्यस्तै हो?
होइन, हाम्रो चाहिँ संस्थाको उद्देश्य के थियो भनेदेखि खाना खुवाउने मात्रै होइन, खाना कसैले कसैलाई दिन नपरोस्, उनीहरूलाई चाहिँ आफै चाहिँ दक्ष हुनलाई कसरी सहयोग गर्ने त्यो थियो हाम्रो। अब भोकमरी परेको ठाउँमा त्यो लाइफ सेभिङ फुड सपोर्टहरू चाहिन्छ, त्यसको लागि पुरा न्युट्रिसनल सपोर्ट दिने र अरू अरू ठाउँमा चाहिँ जहाँ त्यो जरुरत छैन त्यो देशहरूमा चाहिँ कसरी त्यो देशका जनता जो चाहिँ भुकमरीमा छन् अथवा न्युट्रिसनली विक छन् तिनीहरूलाई सहयोग। जस्तो इन्डिया भनौँ न, इन्डियामा चाहिँ वर्ल्ड फुड प्रोग्रामले खाद्यान्न दिँदैन, तर त्यहाँ चाहिँ हामी के गर्थ्यौँ भने हामीले इनोभेटिभ प्र्याक्टिसहरू ल्याउने, बेस्ट प्र्याक्टिसहरू अनि टेक्नोलोजिकल आइडियाहरू ल्याउने र त्यसलाई चाहिँ बेस्ट प्र्याक्टिस गरेर अनि स्केल अप गर्ने। जस्तो चाहिँ इन्डियामा काम गर्दा हामीले चाहिँ राइस फोर्टिफिकेसनको चाहिँ हामीले सुरुवात गरे हो। त्यही कुरालाई मोदीजीले चाहिँ देशभरि नै गभर्मेन्टले टेक ओभर गरेर प्र्याक्टिस गर्नुभयो। जस्तो चाहिँ युपी स्टेटमा चाहिँ हामीले चाहिँ 5-6वटा चाहिँ फ्याक्ट्री इस्टाब्लिस गरिदियौँ, जसले गर्दा चाहिँ स्वास्नी मान्छेहरूलाई नै इन्गेज गरेर त्यहाँको चाहिँ पोषण खाना लोकली प्रड्युस गर्ने भन्यौँ। त्यहाँको चाहिँ चिफ मिनिस्टरले हेर्नुभयो, देखेर उहाँले म 100वटा चाहिँ हाम्रै सरकारतर्फबाट 100वटालाई इस्टाब्लिस गर्नलाई म पैसा राख्छु भनेर उहाँले राखेर अहिले त्यो चाहिँ 100वटाभन्दा बढी राखेको छ। त्यस्तो किसिमको। अनि टेक्नोलोजीको हिसाबबाट इन्डियामा यस्तो छ कि इन्डिया एउटा यस्तो देश हो कि अचम्म लाग्ला, 800 मिलियन जति जनताहरूलाई चाहिँ सरकारले खाद्यान्नको सहयोग दिइरहेछ। तिनीहरूलाई प्रत्येक महिना, अहिले पनि दिइरहेछ।
पहिला कि अहिले पनि?
त्यो अब कतिलाई चाहिँ जरुरत नहोला, तर धेरै जसोले चाहिँ त्यसको फाइदा लिइरहेछन्। धेरै थोरै पैसामा सब्सिडाइज गरेर दिइरहेछ।
हजुर।
अब त्यसमा चाहिँ त्यो चाहिँ मान्छेहरूले बाँडेर आफै त्यो डिपोहरूबाट बेचेर हुन्थ्यो। हामीले चाहिँ एउटा टेक्नोलोजी यस्तो इन्ट्रोड्युस गऱ्यौँ कि इन्डियामा मै त्यहाँ गएपछि जस्तो ब्याङ्कको चाहिँ एटिएममा गएर पैसा झिकाए जसरी नै त्यो एटिएम, ग्रेन एटिएम भनेर हामीले इस्टाब्लिस गऱ्यौँ। अहिले चाहिँ त्यो गभर्मेन्टले अल स्टेटमा एडप्ट गर्दैछ त्यो टेक्नोलोजी।
ए, भनेपछि भोकमरीमा रहेकाहरूलाई खाद्यान्न बाँड्ने मात्रै होइन, उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउन पनि तपाईँहरूको चाहिँ सपोर्टिङ रोल रह्यो होइन?
एब्सोल्युटली।
हजुर।
अनि त्यस साथसाथमा यो पनि भन्छु कि हामी चाहिँ मान्छेहरूलाई खाद्यान्न नै भनेर खाद्यान्न बाँड्ने होइन, पैसा पनि बाँडिदिन्थ्यौँ। त्यसो भएपछि पैसा दिएपछि त्यो मान्छेहरूले लोकली प्रड्युस खाना जे जे एभाइलेबल छ त्यो किन्ने पनि सक्थे। अनि साथसाथै के गर्थ्यौँ भनेदेखि रिजनली अर लोकली खाद्यान्न किन्ने, त्यो बढी भएको किन्ने अनि कम भएको ठाउँ बाँड्ने।
कम भएको ठाउँमा। ए,
भनेपछि त्यहाँको कृषिलाई पनि विकास गर्ने, त्यहाँको चाहिँ टेक्नोलोजी अब सप्लाई चेन सिस्टम भनौँ न मा चाहिँ कता कता विकनेस छ, ट्रान्सपोर्टेसन डेलिभरीमा कता कता विकनेस छ, त्यसलाई पनि एड्रेस गरेर इफिसियन्ट बनाउने।
यो तपाईँहरूको यो प्राविधिक सहयोगकै कारण हो अहिले भारत चाहिँ खाद्यान्नमा आत्मनिर्भर भएको छ भन्छ नि। अझ पहिला भोकमरी नै सामना गरिरहेको, अमेरिकाले बाँडेको गहुँ खाने अवस्थाको होइन, नेपालमा भन्दा अझ बढी भोकमरी भएको देश भनेर भारत देखिन्थ्यो छिमेकीहरूमा। अहिले भारतको अवस्थामा कति परिवर्तन भयो?
धेरै नै त्यो कम्पेयर गर्नै सकिँदैन। त्यो हामी हाम्रो जस्तो संस्थाले त अलिकति हेल्पिङ ह्यान्ड मात्रै हो है। यो चाहिँ म तपाईँले अघि पनि त्यो ब्याकग्राउन्डमा भन्नुभयो, देशको विकास कसरी हुन्छ भन्दाखेरि त्यो देशको चाहिँ नेताको लिडरसिप, भिजन र कमिटमेन्टबाट हुन्छ। हाम्रा जति च्यालेन्जहरू भइरहेछन् नेपालमा, त्यसको कमीले नै गर्दा हामी चाहिँ अलि पछाडि पऱ्यौँ, नत्र धेरै अगाडि जान सक्छौँ। तर त्यस कारण मलाई चाहिँ आशा छ कि नयाँ सरकारले त्यो चाहिँ कमिटमेन्ट र भिजन र चाहिँ त्यो हार्डवर्क लिएर चाहिँ हामीलाई अगाडि बढ्नलाई धेरै मद्दत गर्न छन्। जस्तो इन्डियाको कुरा गर्नुभयो, सो त्यसको चाहिँ म जवाब दिन्छु। इन्डियामा 60-70 वर्ष पहिला इन्डियाले चाहिँ 100 मिलियन टन जति सिरियल प्रड्युस गर्थ्यो। अहिले आएर 340-50 मिलियन टन प्रड्युस गर्छ। हेर्नुहोस् है, इन्डियाले संसारको राइसको मार्केटमा 40% लिइरहेछ। ओभर 100 मिलियन टन चाहिँ स्टक छ उनीहरूको। भनेपछि इन्डिया त धेरै माथि पुगिसक्यो। इभन प्रडक्सन लेभलमा चाहिँ लास्ट 5 इयर्समा उनीहरूले चाहिँ ल्यान्ड प्रोडक्टिभिटीमा अगाडि बढेको छ। 315 मिलियन टन थियो 4-5 वर्ष पहिला, अहिले चाहिँ 350-60 मिलियन टन भएको छ। अब हाम्रो त्यही कम्पेयर गऱ्यौँ भने नेपालमा लास्ट 5 to 10 इयर्समा हामी स्टेग्नेटेड छौँ। न खाद्यान्नको चाहिँ प्रडक्सन बढेको छ, अराउन्ड 10 मिलियन टन छ हाम्रो, 5 मिलियन टन राइस अनि 2-3 मिलियन टन विट र मकै इक्विभ्यालेन्ट जति छ। अनि अब चाइनाको भन्ने हो भने त अझ त्योभन्दा अझ बढी गएको छ। किन बढी भएको छ भन्दाखेरि गभर्मेन्टको कमिटमेन्ट, गभर्मेन्टको सपोर्ट र technology advancement, infrastructure, multiple support, त्यसले गर्दा।
त्यो तुलनामा छ नि चिन र भारतले तपाईँले भन्नुभयो अतुलनीय परिवर्तन गर्यो होइन, उत्पादनमा अत्यधिक वृद्धि गर्यो नि विगतको वर्षको तुलना पनि गरेर। नेपाल चाहिँ के त्यति कठिन मुलुक हो जहाँ चाहिँ त्यसरी उत्पादन बढाउन सकिँदैन, समृद्धिमा
होइन,
सरकारलाई सफलता मिल्न नसक्ने, त्यति कठिन के देखिन्छ नेपालमा?
हाम्रो अलिअलि च्यालेन्ज चाहिँ छ, च्यालेन्जहरू नेचुरल च्यालेन्ज छ।
सबभन्दा बढी च्यालेन्ज भनेको त भिजनरी नेता नपाउनु नै थियो होला।
एउटा कुरो त्यो त पक्का हो, त्यो त म पक्का भन्छु, करप्ट लिडर्स है, उनीहरूको चाहिँ आफ्नो कुर्सी बटुल्नलाई मात्रै अगाडि बढाइ लाग्ने, उनीहरूले चाहिँ जुन कमिटमेन्ट जुन उनीहरूले बोल्छन् नि, बोलेको अनुसारले कहिले पनि काम गरेनन्, त्यसले गर्दा हो प्रब्लम है। अनि अर्को कुरो चाहिँ के भने हाम्रो चाहिँ जियोग्राफी पनि अलिकति हार्ड छ भनौँ न। अब चाहिँ पहाडतिरबाट पहिला पहिला त बाटोहरू पनि अलिक कमै थिए, त्यस हुनाले सप्लाई गर्नलाई हामीलाई याद छ नि, अब उता मार्फातिर चाहिँ पहाडतिर गरेको एप्पलहरू हामी चाहिँ ल्याउन सक्दैनौँ, बिक्री गर्न नसकेको, कुहिएको भन्ने सुनिन्छ नि। ती च्यालेन्जहरू त छँदैछन् है। तर साथसाथै चाहिँ हाम्रो के पनि च्यालेन्ज छ भनेदेखि हाम्रो चाहिँ अब हामीले ध्यान धेरै के दियौँ भने हाम्रो म्यान पावरलाई एक्सपोर्ट गर्ने त्यो गऱ्यौँ। अब अहिले हेर्नुहोस् सर्टेज छ, स्कार्सिटी लेभल मेजर स्कार्सिटी भइरहेछ।
म्यान पावरको।
पहाडतिर झन्डै 20-25 लाख चाहिँ जमिन चाहिँ खाली हुँदैछ। अनि अब मैले भने नि मेरो लास्ट फ्यु डेजको विकको अनुभव, लेबर स्कार्सिटी तराईमा विभिन्न ठाउँमा, हामी कहाँ त त्यहाँ गैनाकोटतिर नवलपरासीमा धन्न अलिअलि पाइन्छ भनौँ न, कति ठाउँमा त लेबरै पाइँदैन, अनि त्यसको कस्ट पनि धेरै हाई भन्, त्यसले गर्दाखेरि हाम्रो चाहिँ प्रफिटेबिलिटी अथवा चाहिँ त्यो कस्ट भर्सेस रिटर्नको हिसाबबाट नेगेटिभमा जान्छ।
यो चाहिँ एउटा चुनौती देखियो होइन। युएनमा 40 वर्ष सेवा गर्ने भने त नेपालकै तपाईँ पहिलो व्यक्ति पनि हुनुहुन्छ।
त्यस्तै होला भन्नुपर्छ, खोइ मैले ख्याल गरेको त छैन, तर 40 वर्ष म 1982 नोभेम्बरमा जोइन गरेर गएको, अहिले 22 नोभेम्बरमा म फिर्ता गरेँ, नेपाल फिर्ता आएँ
पहिलो नेपाली निर्देशक भनेर चाहिँ डाक्टर शम्भुलाई लिइन्थ्यो नि आचार्य।
है। हाम्रो शम्भु मेरो धेरै क्लोजका मित्र हुन्।
हजुर।
उनी चाहिँ डब्लुएचओमा जिनेभामा काम गर्थे, म चाहिँ रोममा पनि काम गरेँ। त्यहाँ चाहिँ chief of staff, director fund raising, हामी दमतरी हौँ।
ए
तर मैले चाहिँ फिल्डमा धेरै काम गरेँ, जस्तो जिम्बाब्वे र म्यानमारमा म युएनको रेसिडेन्ट कोअर्डिनेटर, सेक्रेटरी जनरलको रिप्रेजेन्टेटिभ भएर काम गरेँ। इजिप्ट, यमन र अनि इन्डियामा चाहिँ वर्ल्ड फुड प्रोग्रामको रिप्रेजेन्टेटिभ भएर काम गरेँ। मेरो रोल रेसिडेन्ट कोअर्डिनेटर भएको रोलमा चाहिँ पहिला हुनुहुन्थ्यो हिमालय शमशेर राणा हुनुहुन्थ्यो, अनि सर्ट पिरियडलाई हाम्रो भेषबहादुर थापाजी पनि हुनुहुन्थ्यो, डाक्टर भेषबहादुर थापा पनि।
ए पछि उहाँ त यहाँ अर्थमन्त्री बनेर आइहाल्नुभयो होइन?
पहिले म अर्थमन्त्री भएरै जानुभएको के अरे त्यो, मलाई त्यस्तै लाग्छ, खोइ एक्ज्याक्ट त थाहा
ए भइसकेपछि फेरि उता जानुभएको। ए जे होस्, हामीले चाहिँ विश्व पराजुलीलाई चिन्दा चाहिँ संयुक्त राष्ट्रसङ्घमा 40 वर्ष सेवा गर्ने, सबभन्दा धेरै सेवा गर्ने नेपाली।
होइन, अरू साथीभाइहरू पनि छन् तर एक्ज्याक्ट नम्बर अफ इयर्स नहोला, तर हामी चाहिँ माथिल्लो लेभलमा काम गर्ने 5-6 जना जति होला हामी नेपालीमा।
हजुर, त्यसमध्येको तपाईँ पनि एक।
हजुर हजुर।
तपाईँसँगको संवाद चाहिँ हामीलाई र देश बनाउनका लागि बालेन सरकारहरूको सपनालाई पनि अलिकति सपोर्टिङ रोल खेल्छ कि भन्ने लाग्यो कि मलाई चाहिँ। 40 वर्ष युएन अन्तर्गतको विभिन्न विङ्समा रहेर काम गर्दा, म्यानमार, यमन जस्ता देशहरूमा रहेर काम गर्दा होइन, त्यहाँको भूगोल, त्यहाँको जनता र नेपालको जनतालाई तुलना गर्दा त्यति बेलाको जस्तो 40 वर्ष अगाडिदेखि तपाईँले त्यहाँ सेवा गर्दाको जानुभयो नि विभिन्न देशमा, त्यहाँ गर्दा र नेपालको स्थिति र अवस्थालाई हेर्दा तुलना गर्दा चाहिँ अहिले के देखिन्छ?
हामी एउटा हाम्रो चाहिँ भाग्यको हिसाबबाट भनौँ न, हामी चाहिँ अब एक्सेप्ट त्यो 10 वर्ष द्वन्द्व भएर हाम्रो धेरै जनताहरू तितर बितर भए, डिस्प्लेस भए, यताउति भए, तर अहिले त स्टेबल पिसफुल देश छ नि हाम्रो। विभिन्न मिडल इस्टमा भनौँ, यमनमा भयो, सिरियामा भयो, अनि अफ्रिकामा भन्ने हो भने सुडान भयो, सोमालिया, यो डेमोक्रेटिक रिपब्लिक कङ्गो, यिनीहरूमा चाहिँ जनताहरू तितर बितर भएको छन्, डिस्प्लेस भएको छन् कन्फ्लिक्ट वारले गरेर, जस्तो अफगानिस्तान त्यो त भयो। मेन च्यालेन्ज चाहिँ विकासको लागि त्यो पनि एउटा ठुलो कुरो हो क्या त्यो देशहरूको लागि।
ती देशहरूको लागि।
अहिले भन्नु होला संसारमा सबभन्दा 5वटा देश छन् असाध्यै क्रिटिकल स्टेजमा छन्, मिलियन्स अफ चाहिँ त्यहाँको जनताहरू डिस्प्लेस र भोकमरीमा परेर हामीहरूको वर्ल्ड फुड प्रोग्राम जस्ता संस्थाहरूले र अरू अरू संयुक्त राष्ट्रका संस्थाहरूले सहयोगमा उनीहरू बाँचिरहेछन्। सुडानमा झन्डै 20 मिलियन जति मान्छे होलान् त्यस्तो, त्यो भित्रभित्र कन्फ्लिक्ट भएर त्यो एउटा चाहिँ गभर्मेन्ट आर्मी र चाहिँ रिबेल आर्मीको चाहिँ झगडा परिरहेछ। त्यस्तै सोमालियामा धेरै वर्षदेखि, अब साथसाथै अहिले आएर फेरि वायु परिवर्तन पनि प्रब्लम भइरहेछ। अब यमनमा चाहिँ त्यस्तै त्यो हुथी र त्यो उसले चाहिँ गरेर प्रब्लम भइरहेछ, त्यस्तो चाहिँ ऊ छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ यी देशहरूको चाहिँ विकास हुन गाह्रो छ। तर अरू देशहरू हेर्नुहोला, जस्तो रुवान्डा एउटा देश छ अफ्रिकामा, जो चाहिँ झन्डै 10 लाख मान्छे चाहिँ कन्फ्लिक्ट भएर त्यो एथनिक प्रब्लम भएर बिते उनीहरू। तर तिनीहरू चाहिँ अहिले अफ्रिकामा धेरै अगाडि बढेको छ, त्यो लिडरसिप राम्रो भएर।
ए
त्यहाँको चाहिँ लिडरले चाहिँ भिजन क्रिएट गरेर त्यसको चाहिँ त्यो भिजनमा कमिटमेन्ट गरेर अगाडि बढ्नलाई, अनि फेरि अन्त अरूहरूले पनि देशहरूले पनि जसले सहायता गर्न चाहन्छ नि, जुन देशमा चाहिँ करप्सन छैन, जुन देशमा चाहिँ राम्रो लिडरसिप भएर चाहिँ विकासको लागि एउटा बाटोमा लागेको छ, सबैले सहायता गर्न चाहन्छन् क्या त्यस्तो यो विकासमा काम गरे हुनाले। त्यो चाहिँ मेरो अनुभव एउटा यो छ कि अब हुन त अहिलेको हिसाबमा अहिले 4-5 वर्ष 3-4 वर्ष भयो, फेरि पार्टिकुलरली यो युएस नयाँ एडमिनिस्ट्रेसन आएपछि यो सहायता भनौँ न ओभरसिज डेभलपमेन्ट एड धेरै घटाएको छ। 200 बिलियन 220 बिलियनबाट अहिले आएर 173 बिलियन जतिमा आइपुगेको छ। जम्मा 5वटा देशहरू थिए सबभन्दा चाहिँ सहयोग गर्नेमा, America, Germany, UK, Japan, France, यिनीहरू युरोपियन देशहरू, यिनीहरूमा चाहिँ अहिले हाइएस्ट लेभल चाहिँ जर्मनीको भएको छ अमेरिकाभन्दा पनि
अहिले सहयोग गर्नेमा, मानवीय सहायतामा,
सहयोग गर्नेमा, विकासको सहायता, जनरल विकासको सहायतामा।
विकासको सहायतामा।
किनभने मानवीय सहायता भन्नाले त्यो द्वन्द्वको लागि मात्रै ह्युमेनिटेरियन एड हुन्छ, तर जनरल विकास भन्दाखेरि चाहिँ सबै किसिमको सहायताहरू।
हजुर, यहाँले एउटा रुवान्डाको नाम लिनुभयो नि, जहाँ चाहिँ आन्तरिक जातीय द्वन्द्वको कारण 10 लाखले ज्यान गुमाउनु परेको थियो।
हजुर हजुर,
अहिले त्यो देशमा चाहिँ राम्रो लिडर पाउँदा त्यसले अलिकति रूपान्तरणको सङ्केत गरेको छ भनेर। रुवान्डा र नेपालमा के तुलना केही गर्न मिल्छ?
होइन, धेरै कुरा मिल्छ एक किसिमले। त्यो पनि अलिक पहाडी देश छ, ल्यान्डलक देश छ, त्यो हुँदा हुँदै पनि त्यहाँको चाहिँ राम्रो लिडरसिपले गरेर अगाडि बढिरहेछ। त्यत्रो चाहिँ कन्फ्लिक्ट भए पनि त्यो त्यहाँको चाहिँ लिडरले एउटा चाहिँ युनिक चाहिँ रोल खेल्नु भएको छ उहाँले, उदाहरणको हिसाब। त्यस्तै अरू अरू देश पनि छन्, नभएकै होइन। अफ्रिकाका धेरै देशहरू, मैले पहिलो देश अफ्रिकामा काम गरेको बोत्सवानामा हो, बुझ्नुभयो।
ए
बोत्सवानामा म पहिला त्यहाँ जाँदाखेरि 40 वर्ष पहिला, अब अहिले त 42 43 वर्ष पहिला जाँदा एउटा ट्राफिक लाइट पनि थिएन सहरमा। सानो एरोप्लेन प्लेन के अरे एयरपोर्ट थियो, जोहान्सबर्गबाट आउनु पर्थ्यो त्यो। तर जनसङ्ख्या कम छ त्यहाँको चाहिँ। बिस्तारो बिस्तारो फेरि एब्सोल्युटली डेमोक्रेटिक कन्ट्री, त्यो कन्ट्री चाहिँ पुरा टाइम टाइममा चाहिँ इलेक्सन भएर नयाँ लिडरहरू छानेर अनि चाहिँ त्यो करप्सनमा चाहिँ धेरै कडा गरेर त्यसरी अगाडि बढिरहेछ। यसरी राम्रो विकास भएको छ नि त्यो देश पनि।
ती देशहरूलाई हेर्दा चाहिँ अब नेपालमा अहिले जेनजी क्रान्तिपछि बालेन शाह नेतृत्वमा जुन सरकार बनाएको छ र संसदमा पनि 2/3 नजिक छ शक्ति जनादेश, युवा जमातले भरिएको छ सरकारमा पनि र संसदमा पनि। त्यो युगान्डा या रुवान्डा या अन्य अफ्रिकी कन्ट्रीहरू जो कन्फ्लिक्टले चाहिँ ध्वस्त भएका थिए, जो अहिले उठ्दैछन् नि, अब 10 वर्षको सशस्त्र माओवादी द्वन्द्व अनि जेनजी क्रान्ति, 2 दिनको उथलपुथल, अहिले बालेन सरकारबाट चाहिँ अब देशले यसरी गति लिन सक्छ भन्ने एउटा के अपेक्षा, के आश गर्ने ठाउँहरू देखिन्छ सर?
म त एब्सोल्युटली पोजिटिभ। एउटा कुरो के देख्छु भने यो नेतृत्वले सिकेको छ, यो सिकेको छ कि पहिलाको चाहिँ जुन बदमासी भयो नि, त्यो करप्सनको सीमा नै भन्दा पनि नाग्यो क्या। अब स्क्यान्डल आफ्टर स्क्यान्डल, सुन स्क्यान्डलदेखि लिएर चाहिँ के भनौँ न बोइङ स्क्यान्डलदेखि लिएर के के हो के के स्क्यान्डल, ललिता निवास, अब गिरिबन्धु, जे पनि फेरि फाइलमा राख्ने थन्काइदिने, किनभने आफ्नै घेराका मान्छेहरूले इन्भल्भ गरेको छ।
ललिता निवास, गिरिबन्धु, गिरिबन्धु,
यही सिलसिलामा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, सिलसिला Nepal corruption Nepal's cry for help भनेर। एउटा कुरो भन्छु तपाईँलाई, अघि पनि मैले भने, यो विदेशी सहायतामा जुन देशमा करप्सनहरू धेरै हुन्छ नि, त्यहाँ चाहिँ कति दाताहरूले सरकार मार्फत पैसा पठाउँदैन, एनजिओ मार्फत चाहिँ युएन एजेन्सीहरू तर्फबाट उनीहरूले चाहिँ इन्भेस्ट गर्छ, किनभने सरकारले कता लैजान्छ कता त पैसा भन्ने हुन्छ क्या, त्यो विश्वास हो त।
सरकारप्रति नै अविश्वास, बरु एनजिओ आइएनजिओमा विश्वास।
त्यो धेरै देशमा हो त, उनीहरूको ट्रान्सपेरेन्सी एकाउन्टेबल हुन्छ, अनि त्यस भएर हो नि खास कुरा त।
नेपाल पनि त्यही त्यसमै हो।
त्यो पक्का, त्यो
ओहो।
चाहिँ अहिलेको एडमा चाहिँ हाम्रो नेपालमा एडको लेभलको आउनेमा धेरै वर्षदेखि यस्तो चाहिँ भइरहेछ। त्यो कति देशमा जुन सरकारमा ट्रान्सपेरेन्सी एकाउन्टेबल छ त्यसमा चाहिँ सरकार मात्रै बजेटरी सपोर्ट पनि दिइरहेको हुन्छ। मैले नै काम गरेको विभिन्न देशहरूमा बजेटरी सपोर्ट भनेर डाइरेक्ट चाहिँ डोनरहरूले गभर्मेन्टलाई नै पैसा दिइरहेको हुन्छ। युरोपियन युनियनहरूले धेरै गर्छ। अब जस्तो पार्टिकुलर सेक्टरमा कि खर्च गर्छन् उनीहरूले, तर अब वर्ल्ड ब्याङ्कहरू यिनीहरू फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ लोन हो क्या, त्यो पैसा चाहिँ त्यो तिर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो कन्डिसनै हुन्छ कि सरकारलाई दिनुपर्छ भनेर। त्यो अरू अरू बाइल्याट्रल एडहरूको चाहिँ धेरै जसो चाहिँ त्यो आउटसाइड गभर्मेन्ट त्यो बजेटरी जाने कारणै त्यो अविश्वास हो।
ए, जस्तो तपाईँको धेरै आर्टिकलहरूमध्ये चाहिँ यो करप्सन हो, नेपाल किन विकास हुन सकेन लगायतका धेरै आर्टिकलहरूमा तपाईँले आफ्नो विचार त दिनुभएको छ होइन?
हजुर।
अहिले यो मलाई चाहिँ यति छ कि बरु एनजिओ आइएनजिओ मार्फत चाहिँ त्यो दाता राष्ट्रहरूले या यो ठुलो फन्डिङ गर्ने संस्थाहरूले पैसा पठाउनु खोज्छ, सरकारले चाहिँ हिनामिना गर्छ कि भनेर चाहिँ त्यहाँ विश्वास छ भन्नुभयो नि। यो विगतमा लोकतन्त्र गणतन्त्रको लागि जसले जेलनेल गरेर आयो नि ती नेताहरूले नेतृत्व गरेको देश नेपालमा जो प्रजातान्त्रिक छ, गणतान्त्रिक छ, यस्तो देशमा पनि नेतृत्वमाथि अविश्वास।
तर उनीहरूले त्यो देशमा डेमोक्रेसीको लागि त्याग गरे होलान्, तर त्यसको कम्पेरिजनमा सुशासन भने त्यो र त्यो कम्पेयर गर्न सकिँदैन नि। यदि उनीहरूको चाहिँ दाता सरकारका चाहिँ ट्याक्स पेयरहरूले दिएको पैसा हो त्यो, उनीहरूको चाहिँ जनताले तिनीहरूको पुरा एकाउन्टेबिलिटी खोज्छ। हेर्नुहोस्, त्यो दिएको पैसा कहाँ गइरहेछ भन्दा त्यो चाहिँ यहाँ दियो पैसा दियो, अनि त्यो पैसा चाहिँ यहाँको चाहिँ जनताहरूलाई दिने भने पैसा अथवा जनताहरूको विकासको लागि दिने भने पैसा नेताहरूले र नेताहरूको चाहिँ अगाडि पछाडिकाहरूले खायो भने त त्यो काम लागेन नि त। अनि कारण त्यो हो क्या, कति देशमा करप्सन चाहिँ स्केलमा धेरै हाई भएको देशमाहरूमा हामीले नै युएनमा पनि काम गर्दाखेरि कति संस्थाहरूमा खाद्यान्नकै हिसाबमा पनि तपाईँलाई भन्छु, कति देशमा चाहिँ जुन सरकार ट्रान्सपेरेन्ट छैन, एकाउन्टेबिलिटी छैन, त्यसमा चाहिँ राम्रो छ भने सरकारलाई नै खाद्यान्न दिएर बाँड भनिन्थ्यो, तर त्यो छैन भने प्यारलल स्ट्रक्चर गरेर डाइरेक्ट डेलिभरी हुन्छ।
युएनको त्यो विश्व खाद्य कार्यक्रम नेपालमा पनि थियो होइन, अहिले पनि छ होइन?
अहिले पनि छ।
त्यति बेला चाहिँ त्यो युएनले चाहिँ नेपालमा यो खाद्य कार्यक्रम सञ्चालन गर्दा चाहिँ के कुन मार्फत चाहिँ सञ्चालन गर्थ्यो?
होइन, दुवै तर्फबाट यो चाहिँ कति बेला जुन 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 ठाउँमा चाहिँ सिस्टम ट्रान्सप्यारेन्ट छ त्यसमा केही प्रब्लम छैन, तर कति ठाउँमा चाहिँ ट्रान्सप्यारेन्ट छैन त्यसमा चाहिँ ट्रान्सफर नभएको ठाउँमा त्यसरी चाहिँ चाहे पैसा होस् चाहे खाद्यान्न होस् त्यो हाल्न चाहँदैनन् उनीहरूले।
हजुर, तपाईँ युएनको यो मुख्यालयमै जुन 8 वर्ष बिताउनु भयो नि, त्यो पनि उपल्लो तहमै रहेर बिताउनु भयो होइन, कहिले आवासीय संयोजक कहिले डाइरेक्टर रहेर गर्नुभयो नि, यसमा नेपालमा भएको करप्सनको सन्दर्भमा युएनमा यो प्रश्न उठ्ने गर्छ।
हजुर। त्यो त नेपाल मात्रै नभनौँ कि जुन जुन देशमा चाहिँ यो एकाउन्टेबिलिटी कम हुन्छ नि त्यसमा चाहिँ रेज गर्छन्। के हुन्छ भने प्रत्येक देशमा चाहिँ जुन प्रोग्रामहरू युएनले फन्डिङ गर्ने प्रोग्रामहरू हुन्छ त्यो चाहिँ तिनीहरूको चाहिँ संस्थाको बोर्डले एप्रुभ गर्नुपर्छ त्यो प्रोजेक्टहरू, प्रोग्रामहरू। त्यो गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न देश जुन दाताहरूले पैसा दिन्छन् तिनीहरूले क्वेसन रेज गर्छन्, तिमीहरूको चाहिँ यो कति एकाउन्टेबल छ, यो कति चाहिँ त्यो जनतालाई रिच आउट हुन्छ, के के छ भनेर सबै कुरा चाहिँ त्यो ओपनली डिस्कस हुन्छ।
निश्चय नै। हामी चाहिँ तपाईँको यो राष्ट्रसङ्घमा 40 वर्षको अनुभवलाई लिएर नेपालको विकास किन भएन, नेपालमा सुशासन किन चुकिरहेको छ, करप्सन किन बढिरहेको छ भन्ने भए त्यसको कसरी त्यसलाई कन्ट्रोल गर्ने भन्नेमै तपाईँको अनुभवलाई साझा गर्न खोजिरहेको छौँ होइन।
हजुर
जस्तो तपाईँ काठमाडौँमा जन्मिनु भयो होइन, अहिले ललितपुर बस्नुहुन्छ,
हजुर हजुर
आइएससीसम्म नेपालै पढ्नुभयो, त्यसपछि फर्दर एजुकेसनको लागि भारत जानुभयो, अनि फेरि मास्टर्स गर्नुको लागि डबल मास्टर्स गर्ने रहर चढ्यो, इङ्ल्यान्ड पनि पुग्नुभयो होइन।
हजुर।
युएन चाहिँ इन्ट्री चाहिँ कसरी?
म यहाँ नेपालमा आएर काम गर्थेँ। मैले फर्स्ट मास्टर्स सिद्धाएपछि नेपालमा आएर काम गरेको थिएँ एग्रिकल्चर प्रोजेक्ट सर्भिस सेन्टरमा। त्यहाँ चाहिँ मार्केटिङ स्पेसलिस्ट भनेर त्यहाँ चाहिँ हाई भ्याल्यु क्यास क्रपहरू नेपालमा, नेपालको पहाडी सेक्टरमा किसानहरूको चाहिँ लाइभलीहुड कसरी प्रोग्रेस गर्ने भन्ने कुरालाई लिएर मैले चाहिँ स्टडी गरेँ। जस्तो स्याफ्रन, जिन्जर, कार्डमम हरूको कसरी विकास गर्ने भनेर। तर त्यो संस्था पनि डुब्यो हेर्नुहोस्। अनि अब त्यो काम गरेको कुराहरू पनि कार्यान्वयन कहिले धेरै कम भयो क्या। अनि त्यही सिलसिलामा मैले चाहिँ त्यो एउटा त्यहाँको चाहिँ त्यो काम गराइको अलि आफूलाई चित्त बुझेन है। अनि मैले बाहिर अपर्च्युनिटी एउटा पाएँ। अनि त्यसपछि म बोत्सवाना गएँ।
ए,
बोत्सवानाबाट मैले सुरु गरेको काम।
त्यो चाहिँ इङ्ल्यान्डमा पढिसकेपछि कि
होइन, त्यो पछि इङ्ल्यान्डमा पढेको चाहिँ पछि पढेँ।
पहिला तपाईँले भारतबाट चाहिँ कृषि
कृषि र मैले कृषिमा चाहिँ अन्डर ग्रेजुएट गरेँ अनि एमबिए गरेँ।
मास्टर्स गर्नुभयो? ए
अनि त्यसपछि यहाँ आएर यहाँ काम गरेँ।
ए
अनि त्यस्तै एउटा चाहिँ अपर्च्युनिटी मेरो ब्याकग्राउन्डलाई मिल्ने एउटा अपर्च्युनिटी रहेछ। अनि त्यसपछि मैले एप्लाई गरेँ, अनि त्यहाँ म सेलेक्ट भएँ। अनि त्यसपछि त्यहाँ गएँ, काम गरेँ।
हजुर।
अनि त्यही अनुसारले प्रोग्रेस हुँदै गएँ। त्यसपछि बोत्सवानामा काम गरेपछि म रोममा काम गरेँ। अनि रोममा काम हेडक्वार्टरमा 5 वर्ष काम गरेँ। अनि त्यसपछि फेरि म मोजम्बिकमा गएँ। मोजम्बिकबाट चाहिँ 3 वर्ष गरेपछि फेरि बङ्गलादेश गएँ। बङ्गलादेशबाट इन्डोनेसिया गएँ। इन्डोनेसियाबाट अनि इजिप्ट, अनि इजिप्टबाट म्यानमार, म्यानमारबाट अनि फेरि रोममा गएँ।
ए,
मेरो चाहिँ डाइरेक्टर भएर फेरि अर्को डाइरेक्टर भएर।
यसको हेडक्वार्टर नै इटालीको राजधानी रोम होइन?
हजुर हजुर
अब अफ्रिका, एसिया, छिमेकी देश भारत लगायत बङ्गलादेशहरूको सबै अनुभव छ होइन।
हजुर,
अब हामी त्यो सबै अनुभवलाई चाहिँ नेपालको विकासमा बालेन सरकारले अब के गर्नुपर्छ भन्ने बारेमा थप जान्नेछु।
स्योर स्योर स्योर,
अब छोटो विश्राम लिन्छु अहिलेलाई छोटो विश्राम।
हस्।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालको विकासको अवरोध के, अब सुशासन ल्याउन बालेन सरकार के सफल होला? सरकारको 100 बुँदे कार्यक्रमदेखि बजेट हुँदै अहिले सरकारको 100 दिन पुरा भएको सन्दर्भमा यो सरकारसँग अझै पनि जनताले धेरै आश गरेका छन्। विगतमा धेरै करप्सन बढ्यो, सुशासन आउन सकेन। त्यसकारण अब यसपटक रासोपाको बालेन सरकारले मुलुकमा सुशासन आओस्, देशमा युवाहरूले गरिखान पाउन् र नेपालको समृद्धिले एउटा स्टेप लियोस् भन्ने त्यो आकाङ्क्षा छ कि त्यो दिशामा यो सरकार लागेको देखिन्छ त? सरकारको 100 दिन पुरा हुँदा र सरकारले आफ्ना बजेटका कार्यक्रमहरू सार्वजनिक गर्दा के देखिन्छ नेपालको समृद्धिमा? आज हामी एकजना अन्तर्राष्ट्रिय अनुभव प्राप्त, धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो योगदान दिनुभएका विश्व पराजुलीको अनुभवलाई आज हामी साझा गर्ने प्रयास गरिरहेका छौँ, जसले 40 वर्ष संयुक्त राष्ट्रसङ्घमा रहेर काम गर्नुभयो। आवासीय संयोजकदेखि विभिन्न देशको कन्ट्री डाइरेक्टरसम्म रहेर उहाँको योगदान रहेको छ र अहिले नेपालमा आएर कृषि कर्ममा देशको समृद्धि देखिरहनु भएको छ। हामी बालेन सरकारको यो कार्यक्रमहरू हेर्दा या मन्त्रीहरूको कार्यशैलीहरू हेर्दा या यो 100 दिन पुगेको अवसरमा मन्त्रालयहरूले आफ्नो प्रगतिहरू समीक्षा गर्दै सार्वजनिक गरेको हेर्दा चाहिँ नेपालले सुशासनको मार्ग समातेको देखिन्छ या अझै पनि लुप होल्सहरू छन् जसमा टेकेर अझ पनि बिचौलियाहरूले चलखेल गर्न सक्छन्? हामी उहाँको अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
Thank you very much.
सरलाई म यो सरकारको 100 दिन कटेको सन्दर्भमा त्यसको सरकारको प्राथमिकतामा जान्छु।
हस्,
त्योभन्दा अगाडि एउटा फेरि तपाईँको विगतको एउटा अनुभव चाहिँ सेयर गर्न मन लाग्यो कि तपाईँको पढ्दै थिएँ, राष्ट्रसङ्घमा 40 वर्ष त एउटा ठुलो अनुभव नै भयो एउटा नेपालीले, होइन?
हजुर भन्नु न।
यमनमा छँदा हेलमेट र बुलेट प्रुफ ज्याकेट लगाएर पनि कार्यालय गएको अनुभव तपाईँसँग रहेछ। अनि कार्यालय नजिकै बन्दुक चलिरहेपछि कैयौँ पटक बाथरुममा बिताएका ती दिनहरू पनि रहेछ।
पक्का हो त्यो।
अलिकति स्मरण गरौँ न।
यमनमा कस्तो एउटा त्यो देश मलाई चाहिँ असाध्यै माया लाग्ने, असाध्यै चाहिँ मनपर्ने पनि देश हो। प्राकृतिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, आर्कियोलोजीको हिसाबबाट मान्छेहरू खुब दिल भएका छन्। तर प्रत्येक मान्छेहरू बन्दुक लिएर हिँड्छन् त्यहाँ। सुपर मार्केटमा जानुभयो भने खालास्निकोभदेखि लिएर नलिएको मान्छे, नभिरेको मान्छे हुँदैन त्यहाँ। त्यो अब युएनको स्टाफको हिसाबबाट सिङ्गल फ्यामिली स्टेसन हो। त्यहाँ म गएको चाहिँ 2-4 दिनभित्रैमा त्यहाँ यस्तो घटनाहरू घटे कि एउटा EU एम्बेसडरको चाहिँ सेक्युरिटी गार्डलाई नै बन्दुक हानेर मारियो।
विद्रोही समूहले
त्यहाँको अब कसले गर्यो त्यो, अब किडन्यापिङ विद्रोही समय भन्यो कि कसले हो त्यो गर्यो है?
तपाईँ जाँदाखेरि के त्यहाँ द्वन्द्व चलिरहेको थियो?
थिएन, म जाँदाखेरि द्वन्द्व थिएन, तर इन्सेक्योर थियो, इन्सेक्योर थियो।
ए
अनि मान्छेहरूले चाहिँ किडन्यापिङ हुने, एकजना युनिसेफको सिरालियोनको एकजना मान्छेलाई किडन्याप भएको थियो, 412-13 दिनपछि रिलिज भयो। अनि एउटा जर्मन एम्बेसडरको एम्बेसीको स्टाफलाई पनि त्यसरी सुपर मार्केटमा बाहिर आउँदाखेरि बन्दुक हानेर उसलाई पनि मार्यो। त्यहाँ हुने चाहिँ के रहेछ भने विदेशीहरूलाई किडन्याप गर्ने अनि ऱ्यान्सम लिने, अनि त्यसरी चाहिँ पैसा लिने। अब त्यो अलकायदाहरू यिनीहरू त्यो टेररिस्ट ग्रुपहरू धेरै फिँजिएको देश, त्यस कारण। अनि फेरि अर्को कुरो के थियो भने त्यो उत्तरतिर साउदी अरेबियाको बोर्डरतिर चाहिँ एउटा अर्कै एथनिक ग्रुप थियो हुथी भन्ने, तिनीहरूले चाहिँ अलि झगडा गरिरहेका थिए। तिनीहरूले झगडा गरेर बिस्तार बिस्तार गरेर अलि पछि आउँदाखेरि त्यो सानामा आएर देशैलाई टेक ओभर गर्न खोजिरहेको थिए तिनीहरूले। त्यो फेरि त्यो देशमा अब ट्राइबल कन्ट्री हो है त्यो सिस्टमको, अनि त्यो एकैचोटि त्यो ट्रान्सफर्म गरेर डेमोक्रेटिक सिस्टम ल्याउनलाई गाह्रो गाह्रो किसिमको क्या, त्यो वेस्टर्न थिङ्किङले चाहिँ अलिक मुस्किल हुन्छ त्यहाँ। अब त्यो कतिचोटि चाहिँ त्यो बन्दुक चलेर, त्यही मैले भने नि, त्यो म एकजना परिवार तिनवटा घर थियो कम्पाउन्डमा, यमनीहरूकै घरमा एउटा घरमा मैले भाडामा लिएर बसेको थिएँ। त्यहाँबाट अफिस जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मेरो गाडी पनि बुलेट प्रुफ गाडी थियो, हेलमेट र भेस्ट लाएर जानु पर्थ्यो। त्यो म युएनको त्यो त्यहाँ त्यो गाइडलाइन अनुसारले त्यो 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 अब्लिगेटरी थियो तिनीहरू त्यो सेक्युरिटी रिक्वायरमेन्टहरू। अनि डर लाग्ने कहिले चाहिँ क्या, फेरि त्यहाँको चाहिँ अफिसियलहरू मिनिस्टरहरू असाध्यै सहयोगी, अनि मान्छे पनि हामी जहाँ जरुरत हुन्छ त्यहाँ काम गर्ने हो। त्यसले गर्दाखेरि मलाई दया पनि लाग्थ्यो तिनीहरूको चाहिँ त्यो दयनीय स्थिति देख्दाखेरि। त्यस भएर तर परिवारलाई चाहिँ जहिले पनि चिन्ता के भइरहेछ यसलाई, कसो भइरहेछ भन्ने कुरामा नि मैले भने एक रात त म त्यहाँ बाहिर बन्दुक चलै है, अनि अब कहाँ जाने, त्यो हाम्रो सेफ हेभेन भन्ने जस्तो एउटा कोठा हुन्थ्यो, त्यो चाहिँ बाथरुममा चाहिँ म अब त्यहीँ बिताएर बसेँ। तर फनी एनफ त्यो दिन चाहिँ तिनीहरूको फेरि यस्तो पनि गर्छन् कि कहिले खुसियाली भयो भने बन्दुक चलाइरहन्छन्। फेरि कति मान्छे त खुसियालीमै बन्दुक चलाएर मरे पनि हुन्छन्। त्यो बिहा यस्तो भयो भने पुरा बन्दुक चलाइरहेका हुन्छन् तिनीहरू। त्यो दिन चाहिँ त्यस्तो भएर रहेछ। तर अफिस जाँदा चाहिँ धेरैचोटि म चाहिँ बुलेट प्रुफ गाडी त्यो भेस्टमा र हेलमेट लगाएर गएको छु त्यो चाहिँ त्यसमा।
अपहरणमा चाहिँ पर्नु भएन?
हजुर, त्यो चाहिँ भाग्यवश परिएन भन्नु पऱ्यो।
अपहरणमा पनि पर्नु भयो कि? किनभने सहकर्मीलाई विद्रोहीले अपहरण गरेको पनि थिए होइन?
होसियार हुनुपर्छ है। त्यही त मेरो कलिगलाई नै एउटा चाहिँ किडन्याप गरेँ मैले भने नि 413 दिन 12-13 दिनपछि छाड्यो। त्यो चाहिँ त्यो फेरि त्यहाँ कस्तो गर्ने भने एउटा ग्रुपले लिने, अर्कोलाई बेच्ने, अनि अर्कोलाई बल्ने मोल गर्ने, बढाउने। अब युएनमा त त्यो ऱ्यान्सम दिने चलाउँदैन।
हजुर।
त्यो विभिन्न डेभलप कन्ट्रीको नेसनालिटीहरूले चाहिँ कहिलेकाहीँ त्यस्तो पनि गर्दा रहेछन् क्या। त्यो second third hand through ransom दिने, उनीहरूलाई त इन्सेन्टिभ त्यस्तो।
ए, त्यो अवस्थाले गुज्रिएको त्यो देशमा कति समय रहनुभयो तपाईँ?
म 20 महिना जति रहेँ, तर त्यो देश मलाई मेरो लागि एउटा सबभन्दा प्यारो थियो। त्यो तिनीहरूको चाहिँ त्यो आफूले सहयोग गर्न सकेको, त्यहाँको चाहिँ मन्त्रीहरूको प्रधानमन्त्री हुनुहुन्थ्यो एकजना असाध्यै कोअपरेटिभ।
ए,
मलाई केही हामीलाई चाहिँ हाम्रो वर्ल्ड फुड प्रोग्रामको प्लेन पनि थियो ह्युमेनिटेरियन उसको लागि स्टाफहरूलाई जाने भनेर ट्राभल गर्नलाई, हाम्रो ट्रकहरू थियो, फ्लिटहरू थियो। त्यो चाहिँ तेल चाहियो भनेर म चाहिँ त्यहाँ जाँदाखेरि उनले चाहिँ ट्याङ्करै यो यिनीहरूले हामीलाई सहयोग गरिरहेको छ दियो भनेर भन्नुहुन्थ्यो क्या प्रधानमन्त्रीजीले, ट्याङ्करै दिनुहुन्थ्यो।
ट्याङ्करै। अहिले त्यो देश, त्यो अवस्थाले गुज्रिएको त्यो देश चाहिँ आजको दिनमा कस्तो छ?
अहिले unfortunately it has not improve, अहिलेसम्म पनि बेहालै छ त्यहाँ। अझ अझ वर्स छ भने पनि हुन्छ, किनभने पोलिटिकल कन्फ्लिक्ट भयो, त्यसले गर्दाखेरि झन् टेन्सन भइरहेछ। अनि फेरि थर्ड पार्टिजहरू इन्भल्भ भयो। अब त्यो हुथीलाई इरानले सहयोग गर्यो, अनि अर्को चाहिँ गभर्मेन्ट इन एक्जाइल लाई चाहिँ साउदी अरेबियाले सहयोग गरेको छ। त्यो प्रोक्सी वार, अब अमेरिका पनि इन्भल्भ छ। त्यसले गर्दाखेरि भेरी हार्डसिप, त्यो जनतालाई चाहिँ दुःख।
अझसम्म सुध्रिन नसकेको अवस्था रहेछ है।
हजुर,
अब हामी अलिकति बालेन सरकारतर्फ नै केन्द्रित रहौँ। तपाईँको यो विश्व अनुभवबाट जनताले नपत्याएको विश्वास चाहिँ रासोपालाई दिए, रवि लामिछानेको पार्टीलाई, जहाँ बालेन शाह मेयरबाट प्रधानमन्त्री बन्ने अवसर मिल्यो। त्यसको पृष्ठभूमि गत भदौमा 23 र 24 गते भएको जेनजी विद्रोह होइन, अथवा जेनजी क्रान्ति भनौँ। एमाले भन्ने हो भने त आगजनी र तोडफोड क्रान्ति श्रान्ति केही होइन पनि भन्छ होइन। जे होस्, त्यो जेनजी क्रान्तिले यो अहिले देशमा चाहिँ नयाँ शक्ति आएको अवस्था देखिन्छ नि। जेनजी क्रान्तिको त्यो 2 दिनको अवस्थालाई हेर्दा र त्यसपछिको अन्तरिम सरकारले गरेको निर्वाचन र निर्वाचनपछि आएको यो रासोपाको बालेन सरकार छ नि, तपाईँलाई केले चाहिँ आश जगा छ?
मलाई केले आश जगाएको छ भने यो हाम्रो देशमा कार्टेल गभर्मेन्ट भयो। यो तिनवटा चारवटा पार्टी मिलेर मात्रै यी कुर्सी चाहिँ यिनीहरूमा मात्रै फेरिरहने, अनि एउटा स्क्यान्डलदेखि लिएर अर्को स्क्यान्डल थपिरहने। जनतालाई यस्तो चाहिँ उनीहरूले नाउँ चाहिँ डेमोक्रेसी भन्ने, अनि चाहिँ अब उनीहरू चाहिँ पार्टी मिलाउने, भोटर्सलाई त्यो चाहिँ अनेस्ट अपर्च्युनिटी नदिने छान्नलाई। त्यसले गर्दाखेरि त डेमोक्रेसी त त्यसलाई त त्यो उपभङ्ग भइहाल्यो नि, एउटा कुरो। दोस्रो कुरो, यति यस्तो सीमा गयो कि करप्सनको यस्तो सीमामा पुग्यो कि के होला के होला जस्तो उनीहरू धनी हुने। अनि त्यसपछि अब भनौँ न, अब त्यो सिस्टममा हेर्ने हो भनेदेखि बजेट बाहिरबाट उनीहरूले खर्च गर्न थाले। अब पशुपतिमा 100 किलोको सुन राख्न किन जरुरत थियो,
जलरी काण्ड,
किन चाहिन्थ्यो त्यसको? भगवान्ले त जे दिए पनि फुल दिए पनि वरदान दिनुहुन्छ नि। त्यो चाहिँ हाम्रो चाहिँ भूकम्पमा मरेका के अरे त्यो घरहरू भत्केर बसेको टाङ पालमा बसेका चाहिँ जनतालाई लगेर घर बनाइदिए भए, अथवा कति ठाउँ स्कुलहरू औषधि नपाएर चाहिँ बिरामी कति चाहिँ मरिरहेछन्, कति चाहिँ खोला नालामा चाहिँ त्यो डन्डीमा झुन्डेर विद्यार्थीहरू जान तुइन कि के भन्छ तुइनले गर्नुपर्छ।
तुइन तुइन
मुखले चाहिँ एउटा भन्ने, काम चाहिँ अर्को गर्ने क्या, अति भयो क्या। अनि त्यो एउटा कुरो भयो। अनि तेस्रो कुरो, अपर्च्युनिटी देशमा केही अपर्च्युनिटी नै, युथको लागि अपर्च्युनिटी नै भएन, अपर्च्युनिटी नै भएन। अब आफ्ना मान्छेहरूलाई मात्रै जागिर दिने, आफ्नै मान्छेहरू मात्रै छान्ने भनेपछि मेरिटको अपर्च्युनिटी, मेरिटलाई मेरिट बेस्ड सिस्टमै भएन। त्यसो भएपछि त अब त्यसको प्रत्यक्ष के देखियो, लाखौँ चाहिँ मान्छे बाहिर काममा जाने, लाखौँ विद्यार्थी बाहिर जाने। त्यसले गर्दाखेरि त हामी त बुढाखाडा मात्रै यो देशमा रहने जस्तो किसिमको भयो। त्यसपछि एनफ is enough भयो कि। त्यस कारण हेर्नुहोस् न, जेनजी जुन किसिमबाट आयो, जे भयो जे भए पनि त्यो विद्यार्थीहरू थिए नि त्यहाँ, युथ, उनीहरूको चाहिँ उनीहरूको फ्युचरको लागि चाहिँ उनीहरूले ह्यान्ड लिनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो भयो क्या। अब उनीहरूले त्यस्तो खराब गरेको अथवा नराम्रो भएको चाहिँ अहिलेसम्म पनि सोच्दैनन्। हामीले गल्ती गरेका छौँ, हामीले कतिले भन्छन् पनि हामीले गल्ती गऱ्यौँ यताउति पनि भन्छन्, तर कति लिडरले गल्ती गरेर सोच्दैनन् उनीहरूले। 76जना कति 80जना चाहिँ नेपालको ज्यान गयो, अनि त्यसको चाहिँ खोइ कसले चाहिँ एकाउन्टेबिलिटी कसले तिरिरहेछ अहिले त्यसको ज्यान मारेको?
अब त्यो अवस्थाबाट अहिले बालेन नेतृत्वको सरकार बन्यो नि, बजेट पनि आयो, कार्यक्रमहरू पनि हेर्नुभयो। बालेन सरकारले शपथ ग्रहण लगत्तै पदबहाली गर्दा नै 100 बुँदे कार्यसूची पनि ल्याए, 100 दिनमा हामी यो यो गर्छौँ भनेर होइन। अब के यो सरकार चाहिँ विगतको त्यो सबै त्यो जनतालाई निराश बनाउने त्यो अवस्थालाई चिर्दै आएको छ नि, अब जनता चाहिँ आशावादी हुने, अब केही हुन्छ भन्ने ठाउँमा पुगे त?
यो 2/3ले जसले भोट गरे नि, त्यस्तै म पनि त्यसमध्येबाट म धेरै आशावादी छु। यो पहिलाको चाहिँ सिस्टम, पहिलाको चाहिँ यो बिग्रिँदै गएको अवस्था हेर्दाखेरि यो चाहिँ यसमा धेरै आशा छ। तर हामीले यो पनि यो आशा हुँदैमा अनि फेरि उनीहरूले चाहिँ के के गर्ने भनेर प्रत्यक्ष गरेर अगाडि बढिरहेछन्। कति कुरा चाहिँ सुरु गर्न थालिसके, कति कुरा अब प्रोसेसमा छन्। हामीले चाहिँ यसो सोच्नुपर्छ कि विकास गर्ने भन्ने कुरा कति कुरा गरेर कुरालाई चाहिँ एकैचोटि गरेर हुँदैन नि, टाइम दिनुपर्छ त्यसलाई। अब यो त सरकार त 5 वर्षको लागि आएको हो नि, भनेपछि 1 वर्ष देऊ, 2 वर्ष देऊ, अनि कराउ न। 3 महिनामै यो भएन र ऊ भएन भनेर त्यो गाली गर्नु त त्यो रेसनलै भएन। अब यत्रो वर्ष, यो कति वर्ष भन्नुहोस् न, यिनीहरूले चाहिँ 35-36 वर्षमा कतिचोटि 4-5 चोटि प्रधानमन्त्री भएर आफूले केही गर्न सकेका छैनन्।
35-36 वर्ष
बिचरा 3 महिना पनि भएको छैन चाहिँ यो भएन र भएन फेल भयो भन्नु त त्यो त निर्घिणी ताल भयो नि। त्यो त क्रिटिसिजमको लागि मात्रै भयो। त्यसै यिनीहरू त चुप, यिनीहरू त लाज सरम लाएर बस्नुपर्ने हो अनेस्टली। यिनीहरू अब हामीले त जनताले छानेर ल्याएको हो नि। अब चटकी र के के भन्छन् है भन्ने बेला
स्टन्ट गर्यो भन्छन्
जनताले छान्या हो नि, त्यो भोट ओपन गरेर। अब झापामा
केपी ओली।
ओलीजीलाई, केपी ओलीजीलाई चाहिँ 40,000 भोटले जित्या हो नि, 4 चोटि प्रधानमन्त्री भएको त त्यो लाज सरम माग्नु पर्दैन होइन। त्यो एउटा कायदा भएन क्या। त्यस कारण चाहिँ अब एथिकल मान्छे हो, एथिकल गभर्मेन्ट हो, सिस्टम हो भने त यस्तो अवस्था भएपछि त अरू अरू देशमा हेर्नु न, रिजाइन गर्छन्, यङ्गर जेनेरेसनलाई अर्को पार्टीलाई दिन्छन्। त्यो त त्यस कारण चाहिँ यिनीहरूलाई चाहिँ यो अब यो कति करप्सन स्क्यान्डलहरूमा यिनीहरूलाई चाहिँ अब काम हुन थालेको छ। यो डर हो क्या, यो चाहिँ नेगेटिभ इनर्जी देखाएर चाहिँ त्यो स्याल कराउँछ करायो भन्दैमा हुँदैन नि। तर एउटा कुरो चाहिँ म चाहिँ यो आशाको साथसाथै यो पनि भन्छु कि हामी धेरै राम्रो अपर्च्युनिटी छ बालन गभर्मेन्टलाई। एउटा कुरो 2/3 मेजोरिटी छ है, अनि जनताको सहयोग छ।
हजुर,
उहाँहरूले चाहिँ यो कुरा चाहिँ भुल्नु हुँदैन। यसमा चाहिँ अब कति मान्छे, कति लिडरहरू, युथहरू आउनु भएको छ, त्यो ठिक हो। तर हुन त अहिले ओपन विभिन्न ठाउँमा ओपन कम्पिटिसनहरू जो दक्ष नेपालीहरू छ उहाँहरूलाई लिएर यहाँले चाहिँ एपोइन्टमेन्टहरू त्यस्तोहरू पनि जानुभएको छ।
त्यो राम्रो कुरो हो, म चाहिँ राम्रै कुरो ठान्छु। अब right person in right place भने जस्तो त्यसरी चाहिँ अपर्च्युनिटी दिएर गरेर अनि कति ठाउँमा चाहिँ अहिले अब मन्त्रीहरू पनि हुनुहोला, कसैले राम्रो काम गर्नुभयो होला, कसैले चाहिँ उहाँहरू राइट प्लेस नभएको पनि हुनसक्छ। त्यस्तो मान्छेलाई चाहिँ यो इभ्यालुएट गरेर आफैले आफैले इभ्यालुएट गरेर राइट मान्छेहरूलाई छानेर चाहिँ त्यो सेक्टरमा चाहिँ विकास गर्दै जानुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरो म के पनि भन्छु भने भिजन, यो 5 वर्षको लागि अब हामीले यो यो गर्ने भनेर त भन्यौँ, अब त्यसको साथसाथै त्यो एरियामा के के प्रब्लम छ त, के कस्तो छ, जस्तो कन्स्टिट्युसनल कमिटी इस्टाब्लिस गरेर कन्स्टिट्युसनमा हेर्दै जान्छ, त्यस्तै गरेर हेल्थ सेक्टरमा चाहिँ के के प्रब्लम छ, त्यसमा चाहिँ अब जो हेल्थ इन्सुरेन्स भन्ने कुरामा चाहिँ फेल भइरह यताउति कुरा, अब त्यस्तो कुराहरूलाई राम्रो कुरालाई त जसले सुरु गरे भए पनि त्यसलाई लिएर अगाडि बढाउनु पर्यो होइन, अब करेक्ट गर्नु पर्यो जे जे छ। जस्तो कृषिमै भनौँ, मैले प्रत्यक्ष देखाएको छु हाम्रो चाहिँ त्यो मिनिमम प्राइस राख्ने, अनि त्यसपछि आएर यो फर्टिलाइजर सब्सिडी दिने, अब फर्टिलाइजर एभाइलेबलै छैन, त्यो मिनिमम प्राइस सिस्टमै काम गर्दैन। अनि अब किसानले चाहिँ हामीले केही पनि पाएको छैनौँ भन्छन्। भनेपछि यी कुराहरूलाई रिस्टडी गरेर अब कुन कुन प्रब्लम चाहिँ इमिडिएटली एड्रेस गर्ने, कुन कुन प्रब्लम चाहिँ 1-2 वर्षपछि गर्ने, कुन कुन चाहिँ लङ टर्ममा गर्ने, सबै कुरा त गर्न सकिँदैन नि। अब फेरि हाम्रो रिसोर्स पनि छैन नि। अब स्वर्णिम बजेट भनौँ न 2.12 ट्रिलियनको छ रुपियाँको होइन, त्यसमा यसो हेर्दाखेरि हाम्रो खर्च 60% खर्च त एडमिनिस्ट्रेसन, त्यो स्यालेरी र पेमेन्टमै जान्छ। भनेपछि उहाँलाई फ्लेक्सिबिलिटी धेरै कम छ। अनि 40% चाहिँ 20% चाहिँ विकासमा छ, अनि 20% चाहिँ जुन लोनहरू अहिलेसम्म लिएको लोनहरूको सर्भिसिङमै लाग्छ। भनेपछि त्यो फ्लेक्सिबिलिटी त छैन नि। त्यस कारण अब अहिलेको ग्लोबल च्यालेन्जमा अघि मैले भने डेभलपमेन्ट एडको ओडिएहरूको कुरामा चाहिँ कसरी कसरी चाहिँ बढाउन सकिन्छ, सहायता बढाउन सकिन्छ, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, गुड गभर्नेन्स त्यो सिस्टम राखेर। किनभने अहिले त यस्तो छ कि ग्लोबल एडकोमा एलडिसी कन्ट्रीहरूको एड लेभल 25-26% कम भएको छ। अब मैले अघि भने नि $220 बिलियन आउने 2-3 वर्ष अगाडि, अहिले $170 बिलियन छ ग्लोबल एड। त्यसको असर सबै देशलाई पर्छ, हामीलाई पनि पर्छ। हामी चाहिँ अब झन्डै 14, 15, 15-20% चाहिँ हामी चाहिँ फरेन एडबाट चल्ने देश। त्यसमा त अहिले फेरि अहिलेको बजेटमा त कति पर्सेन्ट चाहिँ ग्यापै छ हाम्रो बजेट, पैसै छैन। अब त्यो इन्टर्नल लोन र बन्ड गरेर चाहिँ फिलअप गर्ने भन्ने छ होइन। विभिन्न कुराहरू आइडिया लिएर आउनु, त्यसको लागि जनतासँग ट्रस्ट बिल्डअप गर्नु पऱ्यो, क्रेडिबिलिटी ल्याउनु पऱ्यो, अब सिस्टम राख्नु पऱ्यो। अनि साथसाथै अब एजुकेसन सेक्टरमा अहिले अब नयाँ भाइस चान्सलरहरू एपोइन्टमेन्ट भइरहेछ, दक्ष मानिसहरू होइन, अब कम्पिटेटिभ हिसाबबाट। अनि अब उहाँहरूले आशा छ कि अब त्यसको साथसाथै अब एउटा कुरो त इमिडिएटली उहाँहरूले गरिसक्नुभयो, त्यो युनियनहरूको
खारेजी
खारिजी गर्ने, तिनीहरूले पुरा ताला बन्द गरेर पुरा राजनीति चलाएर त्यस्तो गरेर नै साध्य हुन्छ। अनि फेरि साथसाथै रिजल्टहरूलाई एक वर्ष कुर्न पर्ने, त्यो पुरा स्कुल इयरै चाहिँ विद्यार्थीहरूको खेर जाने, त्यस्तो चाहिँ वेस्ट, प्यारेन्ट्सहरूलाई पनि पिर, विद्यार्थीहरूलाई नि पिर भन्ने ती कुराहरू अब गएर अब जहाँ आउने दिनहरूमा चाहिँ अब कसरी चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्न सक्ने त्यतातिर जानु पर्यो। अर्कोतिर चाहिँ यो उत्पादन, देशको उत्पादनमा कसरी बढाउने जानु पर्यो। किनभने हाम्रो यो जग्गा जुन खाली छ, मैले भने यो चाहिँ प्रोडक्टिभिटी कम छ भने किसानले चाहिँ एड पाउँदैन भन्यो नि। मैले तपाईँलाई अघि भने के अरे चाइनामा फार्मरले एक एकरमा $150 को सपोर्ट पाउँछ इक्विभ्यालेन्ट, इन्डियामा $50 को सपोर्ट पाउँछ, नेपालमा 12देखि 14 डलरको सपोर्ट पाउँछ। भनेपछि हो, हाम्रो नेपालको चाहिँ अर्थतन्त्रको हिसाबले भ्याउँदैन, तर त्यो सपोर्ट पाएको चाहिँ राइट किसानले पाएको छ कि छैन, कसले पाउनु, त्यसको चाहिँ त्यो सपोर्टले चाहिँ प्रोडक्टिभिटी बढाएको छ कि छैन, इकोनोमीलाई चाहिँ ग्रोथ भएको छ कि छैन, त्यो भित्र एनालाइज गर्नु पर्यो र त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्नु पर्यो। अब इन्फ्रास्ट्रक्चरहरूमा हेरौँ न, कति मेन रोडहरू 5 वर्ष लाग्ने 6, 7, 8 वर्षमा लाग्छ। त्यसले गर्दाखेरि के हुन्छ, अब एउटा कुरो त जनतालाई दुःख, गाडीहरू बिग्रिनेको दुःख, अर्को कुरो एक्सिडेन्टहरू बढी हुनेको हुन्छ, अनि अर्को कुरो कस्ट बढ्छ। त्यसले गर्दाखेरि त यो पोलिटिसियनहरूलाई मिल्किङ काउ भने जस्तो। अब एयरपोर्टहरू हेर्नुहोस्, सुनिन्छ नि अहिले एयरपोर्टहरूमा कति स्क्यान्डल भएको कुराहरू मन पऱ्यो क्या। यी कुराहरूमा सबै ट्रान्सपारेन्ट ल्याएर अब कति फाइलहरू खोल्ने खोल्ने भन्नुभएको छ, त्यो खोलेर देखाउनुपर्छ उहाँहरूले।
एउटा रावल आयोगको प्रतिवेदन त खोल्नुभयो।
हजुर, मैले
अनि जेनजी क्रान्ति पछिको कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयनको चरणमा छ।
हजुर।
अब त्यस्ता त 40औँ छन् रे, ती विगतका अनुसन्धान भएका आयोगका प्रतिवेदनहरू खुलुन् भन्ने तपाईँ चाहिँ यो सरकारबाट अपेक्षा?
मुख्य कुराहरू, मुख्य आयोगहरू, मुख्य मुख्य चाहिँ कुराहरू, किनभने सबै कुरा गर्न खोजेर एकैचोटि सकिँदैन। जसले चाहिँ मेजर असर पारेको छ, जनतालाई इम्प्याक्ट उ गरेको छ, त्यसलाई चाहिँ हामीले निर्मूलै गर्नुपर्छ। किनभने यो घुसखोरी र चाहिँ यो करप्सन चाहिँ हामीले हटाउन सकेन भने यो त रोग हो क्या, यो त क्यान्सर, क्यान्सरभन्दा पनि यो डेडली क्यान्सर हो।
ठुलो रोगै भयो नि। हजुर, अहिले तपाईँले जसलाई पोइन्ट आउट गर्नुभयो नि यो चाहिँ डेडली क्यान्सर भनेर करप्सनलाई, तपाईँको एउटा आर्टिकल करप्सन पनि थियो होइन?
हजुर।
5 पटक अर्थमन्त्री, 3 पटक उप प्रधानमन्त्री, समग्रमा 8 पटक मन्त्री भएका विष्णु पौडेल जो अहिले एमालेका बहालवाला उपाध्यक्ष हुनुहुन्छ नि, उहाँको पक्राउपछि या ठुलो बिचौलिया भनेका या प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने भनेका दीपक भट्ट लगायतका पक्राउपछि अब यो सुदन गुरुङ गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने राजसभाका सभापति भएको यो अवस्थामा के त्यो पक्राउले, त्यो अनुसन्धानले तपाईँले जुन चिन्ता गरेर लेख आर्टिकलै लेख्नुभयो नि, अब के विष्णु पौडेलको पक्राउपछि अब के करप्सन घट्न सक्छ?
विष्णु पौडेल जस्तै अरू अरू पनि जसले चाहिँ यस्तै बदनामी गरेका छ, उहाँहरूलाई अगाडि ल्याएर लिगल प्रोसेसमा एक्सपोज गर्नुपर्छ, त्यसो भएपछि मात्रै हुन्छ। त्यो अरू अरू गर्नेलाई चाहिँ छाड्ने, उहाँलाई एउटालाई चाहिँ समातेर मात्रै हुँदैन, एउटा कुरो। दोस्रो कुरो त्यो चाहिँ यो हाम्रो सिस्टम यस्तो हुनु पर्यो कि भिन्डिक्टिभ हुनु भएन, लिगल प्रोसेसमा जानु पर्यो र चाहिँ एभिडेन्स जनताले देखुन्, जनताले एभिडेन्स देखुन्। त्यसले गर्दाखेरि जनताले छान्या सरकार हो, जनतालाई नै यो कस कसले बदमासी गरेको छ भने जनताले नै देखुन् न, त्यसपछि चाहिँ सरकारको ट्रस्ट बढ्दै जान्छ।
अहिले सरकारले नै यो 100 बुँदे कार्यसूचीभित्र 100 दिनभित्र गर्ने भन्नेमा पनि सम्पत्ति छानबिन आयोग गठन गर्ने भनेको थियो, गठन गरिसकेको छ पूर्व न्यायाधीशको संयोजकत्वमा होइन?
हजुर,
के त्यसले चाहिँ अब तपाईँले खोजे जस्तो अन्य स्क्यान्डलका पनि फाइल खोलुन्, एक्सपोजर गरून् भन्ने छ नि, त्यो गर्ला त्यो आयोगले?
मलाई चाहिँ म धेरै आशावादी छु, म चाहिँ धेरै आशावादी छु, किनभने बालन प्रधानमन्त्रीज्यू उहाँ डिसिसिभ हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, भिजनरी हुनुहुन्छ। उहाँले काठमाडौँको मेयर भएको बेलामै देखाउनु भयो। त्यसको साथसाथै उहाँसँग काम गर्ने भनौँ न हाम्रो अर्थमन्त्रीज्यू स्वर्णिम वाङले भेरी रेस्पेक्टेबल पर्सन है, उहाँलाई के गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर उहाँको बाध्यताहरू पनि छन्। मैले अघि बजेटको चाहिँ ब्रेकडाउन दिएँ तपाईँलाई, तर त्यो छ। अनि अर्को कुरो प्राइभेट सेक्टरको जरुरत छ। हाम्रो प्राइभेट सेक्टर नभइकन चाहिँ देशमा धेरै ठाउँमा चाहिँ विकास हुन सक्दैन। हाम्रो एजुकेसनमा नेपालमा विकास किन बढी भयो हेर्नु न, प्राइभेट सेक्टरले गरेर हो नि। हेल्थमा पनि हेरौँ न, कति अब यो कति मेडिसिटीदेखि लिएर ह्याम्सदेखि लिएर कति हस्पिटलहरू छन्। अब बिरामी भयो भने इन्डिया जानु पर्थ्यो, ब्याङ्कक जानु पर्थ्यो, सिङ्गापुर जान्थ्यो मान्छे, अहिले जाँदैनन् नि। त्यस कारण चाहिँ यो यस्तो किसिमको प्राइभेट सेक्टर इन्भेस्टमेन्ट अनि वेल्थ देशमा ल्याउने चाहिँ अपर्च्युनिटी, सेक्युरिटी क्रिएट गर्नु पऱ्यो, कन्टिन्युसली क्रिएट गर्नु पऱ्यो।
त्यो वातावरण चाहिँ बन्दैछ त?
त्यसले अब 3 महिना मात्रै भयो है, म चाहिँ मान्छेहरू आत्तिनु हुँदैन, किनभने अहिलेको चाहिँ मर्निङ सोज the day भने जस्तै अहिले जुन जुन भइरहेछ नि, राम्रै कुराहरू भइरहेछ। उहाँहरूले पनि अझ स्लो, कति कुरामा अलि स्लो पनि जानुपर्छ, किनभने
कतिपय यो पक्राउले यो ठुला माछा भनेका पूर्व अर्थमन्त्री विष्णु पौडेल या ठुला बिचौलिया भनेका दीपक भट्टको पक्राउपछि तपाईँले जुन अहिले चाहिँ निजी क्षेत्रको पनि आवश्यक छ सहयोग भन्नुभएको छ नि, त्यो निजी क्षेत्रका लगानीकर्ताहरू चाहिँ वेट एन्ड सीमा अलिकति डराइरहेको अवस्था जस्तो देखिन्छ नि, हामी माथि पनि छानबिन हुने हो कि धेरैले चाहिँ
होइन, अब बदमासी गरेको छ भने त फसिन्छ नि, बदमासी गर्नेलाई जहाँ पनि फसिन्छ होइन, बदमासी नगर्नेलाई त स्वर्णिमजीले धेरैचोटि भन्नुभएको छ नि, त्यो आयोग गठन गर्दैमा त्यसले जसलाई पनि सम्मानित त होइन नि भन्ने कुरा गर्नुभएको छ नि उहाँले। त्यो गभर्मेन्टले प्राइभेट सेक्टरको चाहिँ ट्रस्ट र कन्फिडेन्समा चाहिँ बिल्ड गर्न खोजिरहेछ नि, त्यस कारण चाहिँ के भने अब जनताले सबै कुरा एकैचोटि होस् भन्नान्छन् होइन।
भनेपछि
अब एउटा कुरो अब के अरे बाढी एकैचोटि आयो भने त सम्हाल्न सक्दैन नि यो हो।
त्यसले त क्षति नै पुर्याउँछ नि।
त्यस कारण चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ, किनभने उहाँहरूले चाहिँ डिसिसिभली कुन कुन कुरामा चाहिँ अहिले हाल्न समात्न जरुरत छ, कुन कुन कुरामा चाहिँ जस्तो चाहिँ गभर्नेन्स रिलेटेड कुराहरू, करप्सन असाध्यै इम्पोर्टेन्ट कुरा हो, मैले भने नि सबभन्दा त्यो।
सबभन्दा पहिला चाहिँ त्यही।
अनि त्यही कुरामा उहाँहरूले गर्नुभएको छ, प्रधानमन्त्रीले आफैले इन्भल्भ हुनुभएको छ, त्यो धेरै राम्रो कुरो।
हजुर,
अब अरू अरू सेक्टरल डेभलपमेन्ट जस्तो चाहिँ इन्फ्रास्ट्रक्चर, हाइड्रो पावर यताउतिमा त्यसमा पनि राइट टोन दिएर अगाडि बढ्नु पऱ्यो। एजुकेसन, हेल्थमा पनि होइन, अब एजुकेसनमा पनि त्यो युनियन स्युनियन कुराहरू, रिजल्ट्सको कुराहरूलाई लिएर अब नयाँ भाइस चान्सलरहरू आएपछि एजुकेसनको क्वालिटी इम्प्रुभ गर्ने भन्ने कुराहरूमा अगाडि बढाउनु पऱ्यो। अनि त्यसपछि अब कृषिमा पनि के के कुराको च्यालेन्ज छ त्यो चाहिँ भिजन क्रिएट गर्नु पऱ्यो। हामी चाहिँ यी प्रब्लम छन्, अब यसलाई चाहिँ हामीले सोल्युसन के के सोल्युसन राखेर चाहिँ कार्यान्वयन गर्न अगाडि बढ्ने रोड म्याप
तपाईँले के यो सरकारका कसैलाई भेटेर या स्वयं प्रधानमन्त्री या अर्थमन्त्री डाक्टर स्वर्णिमलाई नै भेटेर केही सुझाव पनि दिनुभएको छ कि?
छैन। मैले अहिले यो सरकार बनेपछि मैले कसैलाई पनि भेटेको छैन।
डाक्टर स्वर्णिमसँग त तपाईँको सङ्गत छ नि होइन?
चिन्छु म उहाँलाई, चिन्छु उहाँलाई, तर चाहिँ मैले भेटेर चाहिँ पहिलाको चाहिँ कृषि मन्त्रीलाई मैले भेटेर कुरा गरेको थिएँ, धेरै कुराहरू चाहिँ त्यो ट्रान्जिसनल गभर्मेन्टमा, अनि त्यसपछि परियारलाई, अनि त्योभन्दा पहिलाको पनि मन्त्रीजीलाई मैले भेटेको थिएँ र चाहिँ विभिन्न कुराहरू।
डाक्टर मदन परियारलाई? ए
तर उहाँहरूको चाहिँ मैले यो बुझिनँ कि उहाँहरूले चाहिँ त्यसमा सिरियसली कमिट गर्ने त्यस्तो चाहिँ मैले लक्ष्य बुझिनँ उहाँ अब।
हजुर, यो अहिले तपाईँले जुन आशावादी भन्नुभएको छ नि, त्यो आश गर्ने मध्येको म पनि हो भन्नुभएको छ जेनजी क्रान्तिपछि यो सरकार बन्नुमा होइन?
हजुर हजुर
त्यसकारण अहिले 100 दिनमै हतारिने अवस्था छैन, गर्दैछ, जे हात हालेको छ त्यो ठिक छ भन्नुभएको छ होइन?
हजुर।
अहिले यो सरकारलाई आशा गर्ने ठाउँ र अनुहार भनेको यो प्रधानमन्त्री बालेन शाहको अनुहार र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अनुहार हो कि सिङ्गो मन्त्रीमण्डल नै आशाको केन्द्र छ जनताको लागि?
मेरो विचारमा मन्त्रीमण्डलै छ भनेर पुरा चाहिँ म भन्न सक्दिनँ, किनभने मैले सबैबाट त्यत्तिकै लेभलमा एनर्जी कमिटमेन्ट देखाएको छैन है। तर चाहिँ मुख्यमन्त्रीहरू कुराहरूमा चाहिँ, तर म चाहिँ यो बेनिफिट अफ डाउट दिन चाहन्छु कि यो सबै कुराहरू बालेनजीले पनि प्रधानमन्त्रीजीले नै हेरिरहनु भयो होला नि होइन, उहाँको कार्यशैलीमा पऱ्यो, कुन मन्त्रीले कति डेलिभरी गरिरहेछ उहाँले इभ्यालुएट गर्नुहुन्छ नि, त्यो अनुसारले उहाँले एडजस्ट गर्नुहुन्छ होला।
एउटा विज्ञको रूपमा बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँले दुइटाको लिए, प्रधानमन्त्री र अर्थमन्त्रीको, त्यसपछिको भाइटल रोल भनेको गृहमन्त्रीको देखिन्छ नि सुधार रूप।
उहाँको बिचरा अब आउनुभयो, त्यसपछि ग्याप रह्यो, अहिले भर्खर आउनुभएको छ, त्यस कारण it's unfair क्या। त्यो हामी चाहिँ इमिडिएटली चाहिँ फलानाले यो गरेन र ऊ गरेन भनेर चाहिँ, उहाँ यङ मान्छे हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, ड्यासिङ हुनुहुन्छ होइन।
अहिले नै त्यति।
अब त्यस कारण चाहिँ होपफुल, हामीले होपफुल हुनुपर्छ।
हजुर, अहिले हामीले बालेन नेतृत्वको सङ्घीय सरकारबाट यो अपेक्षा गऱ्यौँ होइन, जेनजी क्रान्तिपछि बनेको यो सरकारले केही गर्छ भन्नेमा आश छ।
हजुर
विगतमा यस्तो यस्तो अनियमितता थियो, क्लियरै गर्नुभयो। यो 7वटा प्रदेशले चाहिँ देशको लागि के गर्यो भन्ने कुरा चाहिँ तपाईँले 40 वर्ष युएन अन्तर्गत विभिन्न देश देशमा र 10 देशमा रहेर काम गर्नुभयो नि, हाम्रो 7 प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको भूमिकालाई लिएर चाहिँ यहाँको कुनै टिप्पणी छ?
हजुर। मेरो पर्सनल विचारमा चाहिँ के लाग्छ भने विकासको लागि डिसेन्ट्रलाइज सिस्टम भनौँ न, त्यसले र त्यहीँको डिसेन्ट्रलाइज र त्यहाँको चाहिँ लोकल लेभल एकाउन्टेबिलिटी भयो भने राम्रो हुन्छ। किनभने अब कर्णालीको विकास कर्णालीको मान्छेलाई कर्णालीको ठेक्कामा दियो भने कर्णालीले गर्ने भन्ने हुन्छ। त्यस्तै तराईमा अथवा चाहिँ लुम्बिनीमा अथवा कोशी मेची जे भनौँ न, त्यो हुन्छ। तर अहिले हेर्दाखेरि यो कति कति वर्षको अनुभव, 10 वर्षको अनुभवमा चाहिँ उहाँहरूको चाहिँ कति ठाउँमा चाहिँ होला अलिकति काम गरेको, तर टिप्पणीहरू यताउति हेर्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि चाहिँ उहाँहरूले जुन कुरामा चाहिँ जुन उद्देश्यले त्यो प्रान्तहरू इस्टाब्लिस भयो, जुन उद्देश्यले चाहिँ जनताले आशा गरेका थिए त्यो अनुसारले गएको चाहिँ छैन।
10 वर्षको लगभग
एउटा कुरो उहाँहरूको फोकस चाहिँ इन्फ्रास्ट्रक्चर, बिल्डिङहरू बनाउने, अनि त्यसपछि गाडीहरू लिने, इम्प्लोइमेन्ट, फेरि अर्को कुरो स्टेबिलिटी नै भएको छैन त्यो सरकारहरू प्रान्तको। यो तिन चारवटा पार्टीकै चाहिँ झगडाले गर्दाखेरि यो कन्टिन्युटी एलिमेन्ट नै हुनु भएको छैन। अनि साथसाथै म यो पनि भन्छु कि अब सेन्ट्रलको रोल र स्टेटको रोलमा त्यो चाहिँ क्ल्यारिटी पनि कन्फ्युजन छ जस्तो लाग्छ।
ए
त्यसले गर्दाखेरि त्यो क्लियर हुनु पर्यो।
ए
अनि तर अब यो स्ट्रक्चर चाहिँ अलि जायन्ट भयो जस्तो लाग्छ अन्नेसरीली। अब सानो एउटा हाम्रो चाहिँ अञ्चल थियो नि पहिलाको सिस्टममा, त्यसलाई चाहिँ मन्त्रीको नाउँ दिएर पार्लियामेन्ट गरेर त्यो लेभलको खर्च र त्यो लेभलको चाहिँ स्ट्रक्चर त्यो जरुरत छ त भन्दाखेरि त्यसमा चाहिँ एउटा अलिकति रिभ्यू त गर्नुपर्छ होला।
ए
तर यो डिसेन्ट्रलाइज पावर, अब पोलिटिकल लेभल अथवा डेभलपमेन्ट लेभल पावर चाहिँ एकचोटि पावर पाएपछि र त्यो मान्छेहरूले दिन चाहँदैन नि, त्यसलाई चाहिँ राम्ररी सोचेर मात्रै डिसाइड गर्नुपर्छ, नत्र भने यसले चाहिँ
ए भनेपछि त्यहाँ त्यसमा चाहिँ
नेगेटिभ कन्सिक्वेन्स आउन सक्छ।
प्रदेश सभा या प्रदेश सरकारमा चाहिँ रिभ्यू गर्न चाहिँ पर्छ भन्ने भयो। अहिलेकै एज it is यो स्ट्रक्चरमा चाहिँ।
मेरो विचार उहाँहरूले सधैँ सल्लाह गरेर कसरी यसलाई इफेक्टिभ गराउने, त्यो चाहिँ प्रोसेस कति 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 बेला चाहिँ प्रोसेस चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, डिसिजनभन्दा पनि प्रोसेस इन्भल्भमेन्ट क्या, सल्लाह गरेर कति पोजिटिभ साइड के छन्, विकनेस के छन्, त्यसलाई चाहिँ राम्ररी एनालिसिस गरेर करेक्टिभ गऱ्यो भने चाहिँ बेस होला। अब खर्च पनि अब मैले चाहिँ अस्ति एउटा इन्टरभ्यू सुनेको थिएँ, त्यो हाम्रो के अरे सेतो पार्टीको एडिटरको स्वर्णिमजीलाई, त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो त्यो बजेटको 1% मात्रै खर्च छ अरे, एडमिनिस्ट्रेटिभ खर्च अरे, त्यो त धेरै होइन नि, तर यसले चाहिँ यसको पोजिटिभ इम्प्याक्ट बढी हुन्छ भनेदेखि त्यसको चाहिँ पनि भ्याल्यु हेर्नु पऱ्यो नि, नेगेटिभ मात्रै हेरेर भएन भन्न खोजेको मैले त्यो हो।
ए हस्, भनेपछि समग्रतामा चाहिँ यो जेनजी क्रान्तिपछि बनेको रासोपाको बालेन सरकारले 100 दिन कटाउँदाखेरिको ल्याएको बजेटदेखिका कार्यक्रमलाई हेर्दा आशा गर्ने ठाउँ छ, हतारिनु पर्दैन भन्ने तपाईँको दृष्टि।
एब्सोल्युटली, एब्सोल्युटली। म उहाँहरूको चाहिँ कमिटमेन्ट, इन्थुजियाजम, कति कुरामा उहाँहरूले आफैले सिकेर करेक्ट गरिहाल्नुहुन्छ है। म कति मिडियाहरूमा देख्छु negative energy, lots of negative energy आउँछ क्या, त्यति साह्रो नेगेटिभ इनर्जी दिनुपर्ने जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्
बरु चाहिँ पोजिटिभ इन्करेजमेन्ट गरेर अलिअलि कुरामा यसो गरौँ भन्ने कहीँ दिनु बेस हुन्छ जस्तो लाग्छ। हाम्रो चाहिँ यत्रो साल प्रधानमन्त्री भएका नेताहरूले पनि पुरा फेल भयो, यस्तो यस्तो भयो भनेर भन्नु सट्टा बरु यसो यसो गरौँ, यसो गरौँ भनेर चाहिँ राम्रो सुझावहरू दियो भने जनताको लागि र चाहिँ देशको लागि अझ राम्रो होला।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। समय हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकार बनेपछि जनतामा बढेको आश अब चाहिँ समृद्ध हुन्छ, देशले विकासको स्टेप लिन्छ र देशमा सुशासन आउँछ भन्ने जुन अपेक्षा छ, त्यस्तै अपेक्षा चाहिँ यो राष्ट्रसङ्घमा 40 वर्ष बिताउनुभएका विश्व पराजुलीमा कस्तो देखियो भन्ने सवालमा हामीले आज उहाँको युएनको सर्भिसको अनुभवलाई जोड्दै देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने बारेमा उहाँको विचारलाई साझा गऱ्यौँ।
Thank you so much.
उहाँ 40 वर्ष युएनमा रहेर काम गरेको र खास गरी म्यानमार र यमनमा आवासीय संयोजक, भारत लगायतका अन्य देशहरूमा कन्ट्री डाइरेक्टर भएर पनि काम गरेको व्यक्तित्व। उहाँको अनुभवमा आधारित यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।